ओम नमो नारायण। भगवानको नाम सङ्कीर्तन गर्दै मैले योगिनी एकादशी महिमा वर्णन गर्नेछु, धैर्य गर्नुहोला। ओम श्री परमात्मने नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, हे नाथ नारायण वासुदेव। त्वमेव माता च पिता त्वमेव, नमामि राधे नमामि कृष्ण, नमामि राधे नमामि कृष्ण। कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। बोले योगिनी एकादशी माता की जय हो। अब मैले एकादशी महिमा वर्णन गरेर सुनाउने छु। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। अब मैले एकादशीको सबैभन्दा पहिला यो आषाढ कृष्ण एकादशी पहिला पारायण गर्नेछु, तत्पश्चात कथा गर्नेछु। धैर्य गर्नुहोला। अथ आषाढ कृष्ण एकादशी व्रत कथा प्रारभ्यते। युधिष्ठिर उवाच। ज्येष्ठ शुक्ले निर्जलाया माहात्म्यं वै श्रुतं मया, आषाढ कृष्ण पक्षे तु किं नाम एकादशी भवेत्। कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। श्रीकृष्ण उवाच। व्रतानामुत्तमं राजने कथयामि तवाग्रत सर्वपापक्षय करं भुक्तिमुक्तिप्रदायकम्। आषाढस्य सिते पक्षे योगिनी नाम नामत एकादशी नृपश्रेष्ठ महापातकनाशिनी। संसारणमवज्ञानमम सनातनी जगत्त्रय सारभूता योगिनीति नराधिप। कथयामि कथां तस्या पौराणीं पापहारिणीम् अलकाधिपतिर्नाम्ना कुबेरो शिवपूजक। तस्यासीद् पुष्पवटु हेममालीति नामत। तस्य पत्नी स्वरूपा च विशालाक्षित नामत। स तस्या श्रेण संयुक्ता कामपाशव संगता मानसात् पुष्पनिचयमानीय स्वगृह स्थिता। पत्नी प्रेम समायुक्तो न कुरे कुबेरालयं गतः। कुबेरो देवसदने करोति शिवपूजनम्। मध्याह्ने समये राजन् पुष्पानित समीक्षते हेममाली शोभने रमते तया सह। यक्षराट् प्रत्युवाचाथ कालातिक्रमात् कोपित कस्मान्नायति भो यक्ष हेममाली दुरात्मवान्। निश्चय क्रियतामस्य प्रत्युवाच पुनः पुनः यक्षा ऊचु। वनिता कामगो गेहे रमते स्वस्य निपतेषां वाक्य समाकर्ण्य कुबेर कोपपूरित। आह्वयामास तं तूर्णं बटुकं हेममालिनीं ज्ञात्वा कालात्ययं सोऽपि भवव्याकुललोचन। आजगाम नमस्कृत कुबेरस्यास्य ग्रत त्वं दृष्ट्वा धनदा क्रुद्धं कोपसंरक्तलोचनः। प्रत्युवाच रुषाविष्ट कोपाद्विस्फुरितारत स्फुरिताधर। धनदोवाच रे पाप दुष्ट दुर्वृत्त कृतवान् देवहेलनं ततो भवत्रिव युक्तो वियुक्त कान्तया सदा। अस्मात् स्थानदपाध्वस्तौ गच्छं स्थानमवामथाधमम्। इतु तेन वचने तेन तस्मात् पपातस महादुःखाभिभूतस्य कुष्ठपीडित विग्रह। न च तोयं न भक्ष्यं स वने रौद्रं लभत्यसौ। न दुःखं दिवसे नत्रं न निद्रा लभते निशि। छायायां पीडित तनुर्निधागेद्यन्त्यन्तपीडित। शिवपूजा प्रभावेण स्मृतिस्तस्य न लुप्यते। पातकेनाभिभूतोऽपि कर्म पूर्वानुस्मरणे। भ्राममाण ततो गच्छद्धिमाद्रिपर्वतोत्तमं तत्रापश्यन् मुनिवरं मार्कण्डे तपोनिधिं। तस्य विद्यते राजन् ब्राह्मणो दिनसप्तकम् आश्रमं च गतस्तस्य ऋषेर्ब्रह्म सदा स्वमं भवन्दे चरणौ तस्य दुरत पापकर्म कृते। मार्कण्डे मुनिवरो दृष्ट्वा त्वं कुष्ठितं तदा परोपकारार्थाय समाहूदेयमब्रवीत्। मार्कण्डेय उवाच कस्मात् काष्ठाभिभूतस्तं कुतो निन्दतरो यसि इत्युक्त प्रत्युवाचाथ मार्कण्डेयेन धीमता। हेममाल्युवाच यक्षराजस्यानुचरो हेममालीति नामत मानसाद पुष्पनी च यचनीय प्रत्यहं मुने। शिवपूजन बेलायां कुबेराय समर्पये एकस्मिन् दिवसे काललोपस्य व्यतो मया पत्नी सौख्य प्रमक्तेन कालव्याकुलचेतसा ततः क्रुद्धेन सप्तोऽयं राजराजेन वै मुने। कुष्ठाभिभूत सञ्जातो विभक्त कान्तया सह अधुना तव सान्निध्यं प्राप्तोऽस्मि शुभकर्मणा। सतां स्वभावतः चित्तो परोपकाराक्षमम् इति ज्ञात्वा मुनिश्रेष्ठ साधि मां तं कृतैन मार्कण्डेय उवाच त्वया सत्यमिहं प्रोक्तं नासत्यं भाषितं तत अतः व्रतोपदेशं तं करिष्यामि शुभप्रदम्। आषाढे कृष्णपक्षे त्वं योगिनी व्रतमाचर तस्य व्रतपुण्येन कुष्ठात् त्वं मुच्यते ध्रुवम्। इति वाक्यं मुने श्रुता दण्डवत् पतितो भुवि उत्थापितस्य मुनिना बहुभाति बहर्षित। मार्कण्डेयोपदेशेन कृतं तेन व्रतोत्तमं तद्व्रतस्य प्रभावेन देवरूपो बभूव स संयोग कान्तया भुजे सौख्यमुत्तमम्। ईदृशविधं नृपश्रेष्ठं कथितं योगिनी व्रतम् 88 सहस्राणि द्विजान् भोजयते तु या तत्फलं समाप्नोति योगिनी व्रतकृन्नर महापाप प्रशमनी महापुण्यफलप्रद। शुचौ कृष्ण एकादशी ते कथिता योगिनी नृप। शुचौ कृष्ण एकादशी ते कथिता योगिनी नृप। इति श्री ब्रह्मवैवर्त पुराणे आषाढ कृष्ण एकादशी योगिनी व्रत महात्म्यं सम्पूर्णं। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति। बोलिए गोविन्द भगवान की जय हो। योगिनी एकादशी माता की जय जय हो। अब मैले एकादशी महिमा वर्णन गर्न गइराखेकी छु कि यो योगिनी एकादशी पश्चात अर्को हरिशयनी एकादशी आउनेछ, धैर्य गर्नुहोला। अब यहाँ युधिष्ठिरले प्रश्न गर्नुभएको छ, हे गुरुवर मलाई बताइदिनुहोस्, ज्येष्ठ शुक्ले निर्जलाया महात्म्यं वै श्रुतं मया आषाढस्य कृष्णपक्षे तु किं नाम एकादशी भवेत्। यहाँ युधिष्ठिरको प्रश्न छ यो एकादशीमा। अब आषाढ कृष्ण पक्ष योगिनी एकादशी, यी एकादशीको विधि के होला, नाम के होला? कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। हे मधुसूदन भगवान मलाई बताउनुहोस्। या भगवान श्री कृष्ण भन्नुहुन्छ कि व्रतानामुत्तमं राजने कथयामि तवाग्रत सर्व पापक्षयकरं भुक्ति मुक्ति प्रदायकं। भोग र मोक्ष दिनेवाली आजकी एकादशी, यो अत्यन्तै सर्वश्रेष्ठ एकादशी। आषाढस्यासिते पक्षे योगिनी नाम नामत। योगिनी नाम गरेकी एकादशी उत्तम एकादशी हुन्। आषाढको कृष्ण पक्षमा रहेकी एकादशी नृपश्रेष्ठा महापातक नाशिनी सर्व संसारार्णव मग्नानां पाररूपा सनातनी। सनातनी स्वरूप संसार सागर पार तराउने वाली, सम्पूर्ण पापलाई नाश गर्ने वाली यी एकादशी महत्त्वपूर्ण छिन् योगिनी एकादशी। जगत्त्रये सारभूता योगिनी ति नराधिप कथयामि कथां तस्या पौराणीं महां पापहारिणीं। यी पापहार जो सम्पूर्ण तिनै लोकको सारभूत यो एकादशी, जुन सम्पूर्ण पुराणहरूमा उत्तम पुराण, अत्यन्तै सर्वश्रेष्ठ छ पुराणहरूमा, पाप नाश गर्ने यी आजकी एकादशी। अब म बताउँदछु, एउटा यहाँ प्राचीन कथा छ यस एकादशीमा। अलकाधिपतिर्नाम्ना कुबेर शिवपूजक तस्यासीत् पुष्पवटुको हेममालीति नामत। एउटा कहानी रहेको छ यहाँ। अलकाधिपति कुबेर, जुन भगवान शङ्करका परम भक्त कुबेर, अब यिनै कुबेरको यहाँ बताइएको छ कि अलकाधिपतिर्नाम्ना कुबेर शिव पूजक, शिवका परम भक्त अलकापुरी नगरीका राजा यक्ष राजा कुबेर। अब त्यही नै एक समय तस्यासिधि पुष्पबटुको, पुष्पबटुक नाम गरेका एकजना बटु थिए र हेममाली नाम गरेकी एकजना कन्या पनि थिइन्। तिनको रूप सौन्दर्य यस्तो थियो कि तस्या पत्नी, त्यो पुष्पबटुक नाम गरेको एउटा बटुकी पत्नी यस्ती सर्वसुन्दरी थिइन् कि तस्या पत्नी स्वरूपा च विशालाक्षी नाम नाम त सतस्या स्नेहयुक्तस्य कामपाशवत वशं गत। एक समय पुष्पबटु तिनै हेममालिनीमा अत्यन्तै मोहित भएको छ। मानसात् पुष्पनिचय माननीय स्वगृहे स्थित पत्नी प्रेम समायुक्तो न कुरे कुबेरालयं गत। एक समय त्यो हेममाली नाम गरेकी जुन अत्यन्तै सर्वसुन्दरी कन्या छिन्, ती हेममाली को प्रेममा विह्वल भएको छ त्यो पुष्पबटु। एक समय मानसरोवरबाट पुष्प ल्याएर आफ्नी पत्नी प्रियालाई दियो। के सधैँ कुबेरका दरबारमा अलकापुरीमा जाने गरेको थियो त्यो पुष्पबटु, त्यस दिन भुलेछ कि मानसरोवरको कमलको पुष्प ल्याएर आफ्नी प्रिया हेममालीलाई दिएर त्यहीँ बसेछ, ऊ जान गएन, कुबेरका नजिक समीपमा पुगेन। अब भन्न उसले गर्न लागेको कुबेरो देव सदने करोति शिव पूजनम मध्याह्न समय राजन पुष्पाणि त समीक्षते। सधैँ पूजाको सामग्री तयार गर्नेवाला त्यो पुष्पबटु आज पुष्प ल्याउनै भुल्यो, आफ्नी पत्नीलाई दियो। शिव पूजामा कुबेरले पूजा गर्न पाएनन्, अत्यन्तै चिन्तित परे। हेम मध्याह्न समय राजन पुष्पाणि समीक्षते। अब मध्याह्न समय बित्न लागिसक्यो, त्यो पुष्प ल्याउने पुष्पबटुले पुष्प ल्याएन। हेममाली शोभवने रमते हि तया सह यक्षरात प्रत्युवाचाथ कालात्रिकमको पिता। अब पूजा गर्न भगवान शङ्करका परम भक्त कुबेरले पूजा गर्न पाएनन्। कुबेर अत्यन्तै कोपित भए, रिसाए कि भगवानको पूजामा आज विक्षेप गरे भयो, जसले पुष्प ल्याउनेवाला पुष्प बटुले आज पुष्प ल्याएन, के भयो? हेममाली सो रमते हि तया सह, आफ्नी पत्नीमा भुलेर भगवान शिवको पूजामा विक्षेप भयो। कस्मा नायाति भो यक्षा हेममाली दुरात्मवान निश्चय क्रियतामस्य प्रत्युवाच पुनः पुनः। अब हेममालीसँग मोहित भएर त्यो फुल ल्याउनका लागि मानसरोवरबाट कमल ल्याउनका लागि बिर्सेछन्, ल्याएर पत्नीलाई दिए। शिव पूजामा विक्षेप पर्यो। अब यक्षक राज कुबेरले भन्न लागे कि हे दुष्ट, वनिता कामुको गेहे रमते स्वस्यया नृप तेषां वाक्य समाकर्ण्य कुबेर कोपी कोपपूरित। अब कुबेर अत्यन्तै रिसाउन लागे। कुबेरले भन्न लागे यहाँ कि हे दुष्ट, तैँले आफ्नी पत्नीमा मोहित भएर आज भोलेनाथ भगवान शङ्करको पूजामा विक्षेप पारिस, पुष्प ल्याइनस्। वनिता कामुको गेहे, घरमै बसिस आफ्नी पत्नीमा मोहित भएर। त्यसै हुनाले मलाई अत्यन्तै रिस उठिराखेको छ। आह्वया मासतम तूर्णम बटुकम हेममालिनीं ज्ञात्वा कालत्ययं सोपि भयविह्वल लोचन। तिमीहरू दुईजनाको बिछोड होस्, तिमीहरूले जति यति प्रेम गरेका छौ यो प्रेम बिछोड होस्। आजगाम नमस्कृत्य कुबेरास्याग्रतस्थित तम दृष्ट्वा धनद क्रुद्धं कोप संरक्तलोचन। अब धनद भनेका कुबेर क्रुद्धम कोप संरक्त लोचन, अत्यन्तै लोचन रक्त भएका थिए, रिसले गर्दा क्रोधित भएका थिए।
उनीहरू दुवैजना पति पत्नी समीपमा कुबेरका नजिकमा बसे। प्रत्युवाचरु साविष्ट कोपाधि फुरिता धर धनदौवाच रे पाप दुष्ट दुर्वृत्त कृतवान देव हेलनम। देवताको हेला गरेका हुनाले हे दुष्ट, हे दुष्ट पापी, अब तँलाई यस जन्ममा सुख मिल्ने छैन, पति पत्नीको वियोग हुनुपर्नेछ र कुष्ठरोग पनि लाग्नेछ, शरीर पनि अत्यन्तै नराम्रो हुनेछ। अतो भव स्त्रीत्रयुक्तो वियुक्त कान्तया सदा तस्मात् थानादवध्वन्तौ गच्छ स्थानमथाधमम्। हे अधम, हे अधमको पनि अधम, त्यसै हुनाले तँलाई तेरो पत्नीसँग वियोग होस्। प्यारी पत्नी, तँलाई पत्नीभन्दा प्रेम, ईश्वरको प्रेम छाडेर तैँले पत्नीमा प्रेम गरिस्। हे अधम, हे अधमको पनि अधम, त्यसै हुनाले तेरो पत्नी वियोग सहनु परोस् भनेर कुबेरले श्राप गरे ती हेममाली र पुष्पबटुलाई। इत्युक्ते वचने तेन तस्मात् थानात् पपातस महादुःखं विभूतस्य कुष्ठपीडित विग्रह। दुईटैलाई कुष्ठरोग लाग्यो, पति पत्नीलाई नै। भगवान शङ्करको पूजामा विक्षेप पारेका हुनाले दुवैलाई कुष्ठरोग लाग्यो। न चतोयम न भक्षम न वने रौद्रम लभत्यसौ। अब पानी मात्रै आहारा गर्न लागे, न खान सक्छन्, कुष्ठरोगले पीडित भए पति पत्नी दुवै। न सुखम दिवसे तस्य न निद्रा लभते निशि छायायाम पीडिता तनुर्निर्दाघे अत्यन्त पीडित, अत्यन्त पीडित हुन लागे। न उनीहरूलाई खाना रुच्थ्यो, न दिउँसो बेलुकामा रात्रिमा समयमा निद्रा नै लाग्थ्यो, किनभने कुष्ठरोग लागेको छ शरीरमा। ती पुष्पमाली र पुष्पबटु र हेममालीलाई। छायायाम पीडित तनुर्निदाघे अत्यन्त पीडित शिव पूजा प्रभावेण स्मृति तस्य न लुप्यते। पहिला शिव पूजा गरेका हुनाले त्यो शिव पूजा पहिलाको शिव पूजाको स्मरण हुन लाग्यो। प्रभावले गर्दा स्मृति भुलेन कि मैले यति भगवानमा जुन पूजामा विक्षेप पारेँ भन्ने कुरा सम्झिराखे पति पत्नी दुवैले। पातकेन विभूतोपि कर्म पूर्वमनुस्मरन् भ्रममाणगतो ततो गच्छ धीमाद्रि पर्वतोत्तमम्। अब तिनै हेममाली पुष्पबटु कुष्ठरोग लागेको छ शरीरमा। अब पूर्व स्मृति हुन लाग्यो कि भगवान शङ्करको पूजामा विक्षेप पारेका छौँ। पहिला त हामीले भगवान शङ्करको पूजा गरेकै हो, एक दिन विक्षेप भयो। एक दिन मैले जुन मानसरोवरबाट फुल ल्याएको थिएँ, कमलको फुल, भगवानको शिवको पूजामा नलगेर मैले पत्नीलाई दिएछु, यो भुल भयो भनेर अब पश्चाताप गर्न लागे। पर्वतमा बसेर भगवान शङ्करको स्मरण गर्न लागे। भ्रममाण ततो गच्छन् धीमाद्रि पर्वतोत्तमम्। उत्तम पर्वतमा बसेर अब तप ताप पातकेनाभिभो कर्म कर्म पूर्व ननुस्मरन् तत्रापश्यान् मुनिवरं मार्कण्डेय तपोनिधिम्। अब मार्कण्डेय मुनिलाई फेला पारे। उनीहरू कुष्ठरोग लागेको छ, धेरै हिँड्न त सक्दैनन्, शरीर सबै कुरूप भएको छ। अब मार्कण्डेय मुनिलाई फेला पारे, पर्वतमा रहनुभएका हेमाद्री पर्वतोत्तमम्, उत्तम हेमाद्री पर्वतमा रहेका मार्कण्डेयलाई फेला पारे। फेला पारिसकेपछि उनीहरूले प्रश्न गर्न लागे प्रणाम गरेर, तस्याद्यु विद्यते राजन ब्रह्मणो दिन सप्तकम आश्रमं सगतस्तस्य ऋषेर ब्रह्म सदसमम। अब आश्रममा बस्न लागे, ऋषिको आश्रममा 7 दिन तक बसे। उनीहरूले अब प्रणाम गरेर भन्न लागे, भवन्दे चरणौ तस्य दूरत पाप कर्मकृत। हे मुनिवर, मेरो पापको गणना गरेर साध्य छैन भनेर चरणमा परे। ऋषिको चरणमा परिसकेपछि ऋषयो मन्त्रद्रष्टा र ऋषिकोले त शरण दिनुहुन्छ। अब ऋषिले भन्न लाग्नुभयो कि मार्कण्डेयका नजिकमा उनीहरूले प्रश्न गरे, मार्कण्डेय मुनिवरो दृष्ट्वा तं कुण्ठितं तदा परोपकारार्थाय समाहुये दम प्रविधि। अब ऋषिको शरीर त परोपकारका लागि हुन्छ।
ऋषिको शरीर परोपकारार्थमिदं शरीरम। वृक्षले पनि परोपकार गर्दछ। फलन्ती वृक्ष, वृक्षमा फल फल्छ, त्यो वृक्षले ग्रहण गर्दैन, त्यो हामीले खान्छौँ। हामी परोपकारी, हामी भन्दा त वृक्ष श्रेष्ठ छ, नदी श्रेष्ठ छ, सूर्य श्रेष्ठ छ। नदीले आफ्नो जल दिए बापत हामीसँग केही लिएको छैन, वृक्षले पनि छैन, सूर्यले पनि छैन। त्यसै हुनाले अफलन परोपकारार्थमिदं शरीरम, परोपकारार्थ यो शरीर पनि परोपकारका लागि हो, तर हामीले परोपकारमा लगाउन जानेका छैनौँ। ऋषिमुनिहरूको शरीर त परोपकारका लागि नै हो। अब ऋषिमुनि यहाँ मार्कण्डेय भन्नुहुन्छ, हे कुष्ठरोगी, हे पुष्पवटु, हे हेममाली, तस्मात् काष्ठाभिभूतस्त्वं कुतो विद्यतरो यसि इत्युक्त प्रत्युवाचाथ मार्कण्डेयन धीमता। किन कष्ट भइराखेको छ, किन चिन्तातुर छौ भनेर सोधिसकेपछि हेममाली बोल्न लागि, पत्नी बोल्न थाली। यक्षराजस्यानुचरो हेममाली नाम नामत मानसात् पुष्पनिचया मानिह प्रत्यहं मुने। यक्षराज कुबेर, यक्षराज कुबेरका हामीहरू अनुचर हौँ, हामीहरू नै यक्षराजको सेवामा सधैँ खटिन्छौँ। तर एक दिन यस्तो हुन गयो कि हे मुनिवरे, मेरो नाम हेममाली हो, मेरा पतिको नाम पुष्पवटु हो। एक समय यस्तो हुन गएछ कि शिव पूजा पूजन बेलायाम कुबेराय समर्पये। अब कुबेर सधैँ शिव पूजा गर्दथे, हामी पुष्प टिप्न जान्थ्यौँ मानसरोवरमा, फुल पुष्प टिपेर लिएर आउनुभयो पतिदेवले, तर मलाई दिनुभयो। भगवान शङ्करको पूजामा विक्षेप पर्यो। एकस्मिन् दिवसे काल लोपस विहितो मया पत्नी सौख्य प्रमत्तेन काम व्याकुल चेतसा। मेरा पति कामले व्याकुल भएर त्यो फुल त मलाई पो दिनुभयो, भगवान शङ्करको पूजामा विक्षेप पर्यो। तत क्रुद्धेन सप्तोहम राजराजेन वै मुने। त्यसै हुनाले उनी कुबेरले मलाई, हामी दुवैजनालाई श्राप गर्नुभएको छ। कुष्ठाभिभूत सञ्जातो विरक्त कान्तया सह अधुना तव सानिध्यम प्राप्तोस्मिन् शुभकर्मणा। हे गुरुवर, अब हामीलाई बताउनुहोस्, मलाई त कुष्ठरोग लागेको छ र हामी पति पत्नी वियोग हुने पनि श्राप परेको छ, म त वियोग भएको छु, मेरा पति कहाँ छन् मलाई केही पत्तो छैन, म मात्रै यहाँ आएको छु। अधुना तव सानिध्यम प्राप्तोस्मि शुभकर्मणा, मलाई शुभकर्म बताउनुहोस्। सताम स्वभावत चित्तं परोपकरण अक्षयं क्षमम् इति मत्वा मुनि श्रेष्ठ साधि त्वां च कृतैनसम्। यति भनिसकेपछि अब मार्कण्डेय भन्नुहुन्छ कि हे हेममाली, त्वया सत्यमिह प्रोक्तं नासत्यं भासितं यत अत व्रतोपदेशं ते करिष्यामि शुभप्रदम्। अब व्रत गर्नुपर्छ यो कुष्ठरोग निवारणार्थ र आफ्ना पतिको संयोग हुनका लागि, वियोगबाट संयोग हुनका लागि अब एकादशी व्रत आरम्भ गर। आषाढे कृष्णपक्षे त्वं योगिनी व्रतमाचर तस्य व्रतस्य पुण्येन कुष्ठात्वं मुच्यते ध्रुवम्। कुष्ठरोगबाट छुटकारा मिल्छ। अब तिमीले एकादशी आषाढ कृष्णमा रहेकी योगिनी एकादशीको व्रत गर, आजकी एकादशी व्रत गर। इति वाक्यमुनिः श्रुत्वा दण्डवत् पतितो भुवि उत्थापितस्य मुनिना बभुवातीव हर्षित। अत्यन्तै हर्षित भएर अत्यन्तै अब प्रणाम, बारम्बार प्रणाम गर्दै छँदी ती हेममाली अत्यन्तै ऋषिमा श्रद्धा गरेर उपदेश श्रवण गरिसकेपछि फर्केर आइन्। मार्कण्डेय उपदेशेन कृतं वै तेन व्रतोत्तमं तद्व्रतस्य प्रभावेन दिव्य रूप बभूव। अब व्रतका प्रभावले गर्दा सधैँ एकादशी व्रत गर्दा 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 शरीर दिव्य देह बन्न लाग्यो। त्यो कुष्ठरोग निको हुन थाल्यो। संयोग कान्तया लेवे बुभुजे सौख्यमुत्तमम्। आफ्ना पतिसँग पनि भेट भयो। तिनी हेममालीले आफ्ना पति पुष्पबटुकलाई फेला पारिने। ईदृक विधम नृपश्रेष्ठ कथितम योगिनी व्रतम। योगिनी व्रतका प्रभावले गर्दा आफ्ना पतिसँग भेट भयो।
कुष्ठरोग पनि निको भयो। त्यसै हुनाले व्रतहरूमा श्रेष्ठ एकादशी व्रत हेममाली र पुष्पबटुको जुन वियोग भएको थियो संयोग भयो। एका अष्टादशि सहस्राणि द्विजान भोजयते तुया तत्फलम सममाप्नोति योगिनी व्रत किन्नर। योगिनी नामकी एकादशी व्रत गरेका हुनाले र अष्टाशीति जुन एकादशीका दिन ब्राह्मणलाई भोजन 88,000 ऋषिमुनिहरूलाई भोजन गराएको फल जुन मिल्छ त्यो फल केवल एकादशीको दिन एक दिन व्रत गर्नाले त्यो फल मिल्छ। कुनै पुष्पमालीले जुन पुष्पबटु र हेममालीले जुन पत्नीबाट जुन वियोग पीडा थियो त्यो पनि समन भयो एकादशीको व्रत गर्नाले। योगिनी एकादशी व्रत पुष्पमाली र जुन हेममाली पुष्पबटु र हेममालीको वियोग भइकन पछि एकादशी व्रत गरेर संयोग भएर कुष्ठरोग निवारण भएको यो एकादशी महात्म्य जुन योगिनी एकादशी आषाढ कृष्ण योगिनी एकादशीको प्रभावले गर्दा कुष्ठरोग निवारण भयो र पति पत्नीको वियोग भएको थियो संयोग भयो। महापाप प्रशमनी महापुण्य फलप्रदा शुचौ कृष्णे एकादशी ते कथिता योगिनी नृप। जुन अत्यन्तै शुद्ध पवित्र यो एकादशी योगिनी एकादशीको महिमा मार्कण्डेय मुनिले ती हेममालीलाई बताएको कथा भगवान श्री कृष्णले युधिष्ठिर महाराजलाई बताउनुभयो भनेर यो ब्रह्म वैवर्त पुराण अन्तर्गतको यो एकादशी महात्म्य समाप्त भएको छ। बोलिए जय श्री राधे। एकादशी माता की जय हो, योगिनी एकादशी माता की जय हो। नारायण।